यहाँबाट नेक्स्टबाट हामी क्वेसन गर्न सुरु गर्छौँ, यहाँबाट कन्टिन्यू है त। हेर्नुहोस्, तलको लाइन ग्राफमा कुनै कम्पनीको 1995 देखि 2001 को अवधिको आयात इम्पोर्ट्स र निर्यात एक्सपोर्ट्सको अनुपात देखाइएको छ। यो के को रेसियो हो त भन्दाखेरि साथीहरू I by E को रेसियो हो। के को रेसियो हो त? I by E। आयात भनेको इम्पोर्ट्स टु एक्सपोर्ट्सको रेसियो। ल, कुन वर्षमा निर्यातको अनुपातमा आयात एकदमै थोरै थियो? हेर्नुहोस् त, निर्यातको अनुपातमा भन्नुको मतलब तपाईँको निर्यात भनेको एक्सपोर्टको अनुपातमा इम्पोर्ट थोरै भन्नुको मतलब यो धेरै यो थोरै हुँदै गर्दाखेरि त यो I by E को भ्यालु के आउनु पर्यो त? मिनिमम आउनु पर्यो हैन। के आउनु पर्यो त? मिनिमम आउनु पर्यो। I by E को भ्यालु चाहिँ एकदम के आउनु पर्यो? लिस्ट आउनु पर्यो हैन, सबैभन्दा कम आउनु पर्यो। कुन वर्षमा निर्यातको अनुपातमा आयात एकदमै थोरै थियो भन्दाखेरि निर्यातको अनुपातमा आयात थोरै भन्नुको मतलब यो सानो छ यो ठुलो छ हैन, यो न्युमरेटर सानो छ डेनोमिनेटर ठुलो छ भने यो फ्र्याक्सनको भ्यालु लिस्ट आउनु पर्यो, लोएस्ट आउनु पर्यो। त्यो भनेको ग्राफबाट क्लियर छ, हेर्नुहोस् त 0.35 छ सबैभन्दा लोएस्ट I by E को भ्यालु। अरू 0.35 भन्दा सानो कुनै छ त छैन। यो 0.35 कुन वर्षको त भन्दाखेरि वर्ष 1997 को लागि, ठिक छ। वर्ष 1997 को लागि तपाईँको के भयो त? I by E को भ्यालु के थियो? एकदमै थोरै थियो। ल नेक्स्ट, अब अर्को हेर्नु त, यदि 1996 मा कम्पनीको आयात 272 करोड थियो भने त्यस वर्ष कम्पनीको निर्यात कति थियो? 1996 हेर्नुहोस् त, 1996 मा यो 0.85 भनेको के हो? I by E को भ्यालु हो। I by E को भ्यालु हेर्नुहोस् त, इम्पोर्ट बाई एक्सपोर्टको रेसियो कति थियो? 0 पोइन्ट कति थियो त? 85 थियो है। जसमा कम्पनीको आयात हेर्नुहोस् त, आयात भनेको के हो त? इम्पोर्ट चाहिँ तपाईँको कति थियो त भन्दाखेरि 272 करोड थियो। 272 करोड थियो भने यो इक्वल्स टु एक्सपोर्ट इन्टु 0.85 लाई म के लेख्न सक्छु? 85 का मुनि कति लेख्न सक्छु त? 100 लेख्न सक्छु। 0.85 लाई लेख्न सकियो कि सकिएन? हेर्नुहोस् त, एक्सपोर्ट उता गयो, इम्पोर्ट भनेको आयात भनेको तपाईँको 272 करोड दिइरहेको छ। 5ले कति पटक गयो? 17 पटक गयो। 5ले कति पटक गयो त? 20 पटक गयो। 17ले अब यसलाई कति पटक काट्छ? 17 एकाउन्न 17 भयो, 10 बाँकी 102 भनेपछि 17 त्यहाँ 51 17 कति भयो त? 6 का 102 भयो। भनेपछि एक्सपोर्टको भ्यालु 16 इन्टु 20, 16 दुना 32, अर्थात् एक्सपोर्टको भ्यालु कति भयो त भन्दाखेरि 320 करोड भयो। कतिवटा वर्षहरूमा आयात भन्दा निर्यात बढी भएको छ। आयात भनेको इम्पोर्ट टु एक्सपोर्टको रेसियो दिएको छ हो। आयात भन्दा यो भन्दा यो बढी छ, यो र यो बराबर छ भने रेसियो 1 आउँछ। न्युमरेटर भन्दा डेनोमिनेटर बढी छ भने रेसियो के आउने भयो त? लेस देन 1 आउने भयो। यति कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? हेर्नुहोस् त, जस्तो 1 बाई 1 2 बाई 2 भएको त ठ्याक्कै 1 हुन्थ्यो, तर यो आयात भन्दा यो भन्दा यो बढी छ भन्नु मतलब जस्तो यो 1 भयो, यो 2 भयो, यो 1 भयो, यो 3 भयो, यो 2 भयो, यो 3 भयो, यस्तो भ्यालु भयो भने त के हुन्छ? यो भ्यालु त लेस देन 1 आउनु पर्यो। भनेपछि कतिवटा वर्षमा I by eco value less than 1 छ त भन्दा एउटा वर्षमा, दुईवटा वर्षमा, तिनवटा वर्षमा र 0.95 गरेर चारवटा वर्षमा हेर्नुहोस् त के थियो? आयात भन्दा निर्यात बढी भएको थियो, ठिक छ। चारवटा वर्षहरूमा के त आयात भन्दा निर्यात बढी भएको थियो। क्वेसनले के भनेको छ भनेदेखि कतिवटा वर्षहरूमा आयात भन्दा निर्यात बढी, इम्पोर्ट भन्दा एक्सपोर्ट बढी। जस्तो मानव उदाहरण लिउँ त, माथिको भ्यालु 1 भने तलको भ्यालु 2 बढी आउनु पर्यो क्या। माथिको भ्यालु 2 हो भने तलको भ्यालु 3 यसरी आयो भने यो 0.5 भयो, यो के भयो त 0.67 भयो होइन। भन्न खोजेको कुरा के हो भनेदेखि यदि इम्पोर्ट भन्दा एक्सपोर्ट बढ्यो भने भए त यो भ्यालु के आउँछ? लेस देन 1 आउँछ नि त, 1 भन्दा सानो आउँछ। यो र यो बराबर भयो भने 1 आउँछ। यो ठुलो माथिको ठुलो तलको सानो भयो भने ग्रेटर देन 1 आउँछ। तर माथिको भ्यालु सानो तलको चाहिँ ठुलो छ भने यो भ्यालु लेस देन 1 आउँछ। त्यही भएर कतिवटा वर्षहरूमा आयात भन्दा निर्यात बढी भएको थियो भनेको मतलब कतिवटा वर्षहरूमा I by eco value less than 1 थियो भनेको। त्यो भनेको एउटा वर्ष, दुईटा वर्ष, तिनवटा वर्ष, चारवटा वर्षहरूमा के थियो त? I by eco value चाहिँ लेस देन 1 थियो भनेको हो कि। 1997 देखि 1998 सम्म आयातमा भएको वृद्धि प्रतिशत कति हो? ल हेर्नुहोस्, 1997मा I by E को रेसियो दिएको छ। 1997मा I by E को रेसियो 0.35 दिएको छ हैन। 1998मा I by E को रेसियो दिएको छ 1.25 हैन, यो 1.25 दिएको छ। यो 0.35 भनेको त 35 का मुनि 100 भनेर पनि हामी यसलाई लेख्न सक्छौँ हैन, 35 का मुनि 100 भनेर पनि लेख्न सकियो। त्यसै गरी यो भनेको त 350 का मुनि के हो त 1000 हो भनेर पनि लेख्न सकियो हैन, 350 का मुनि 1000 भनेर पनि लेख्न सकियो। त्यसै गरी यसलाई काटकुट पार्ने भने 5 7 35, 5 20 100, यो 7 बाई 20 पनि लेख्न सकियो। 7 को डबल 14 का मुनि यो के हो त त्यसै गरी 40 पनि लेख्न सकियो एन्ड सो अन। यो 0.35लाई त हामी विविध तरिकाले एक्सप्रेस गर्न सक्ने भयौँ I by E को भ्यालु अनुसार 0.35 आउने गरी। त्यसै गरी 1.25 यो भनेको तपाईँको कति हो त 125 का मुनि के हो त 100 हो, 125 का मुनि 100 हो। त्यसै गरी यसलाई हामी 1250 का मुनि के त 1000 हो भनेर पनि भन्न सक्छौँ, ठिक छ। त्यसै गरी अब 125 को डबल 250 का मुनि के हो त 100 को डबल 200 हो भनेर पनि भन्न सक्छौँ, ठिक छ। त्यसै गरी यसलाई हामी काटकुट पार्यो भने 25 पञ्चे 125, 25 चौको 100 पनि भन्न सक्छौँ। यसैलाई 50 का मुनि 40 भनेर पनि एक्सप्रेस गर्न सक्छौँ होइन। विभिन्न तरिकाले हामी के त यो 1.25लाई विभिन्न नम्बरहरूको रेसियोको रूपमा व्यक्त गर्न सक्छौँ। भनेपछि आयातमा भएको वृद्धि प्रतिशत सोधेको छ। अब हेर्नुहोस् त, यो I by E को रेसियो दिएर आयात कति थियो भन्ने कुरा फिक्स गरेर भन्न सकिन्छ त? हुन सक्छ। यो तपाईँको 97मा, 1997मा हुन सक्छ आयात त 35 पनि हुन सक्थ्यो, 350 पनि हुन सक्थ्यो, 7 पनि हुन सक्थ्यो, 14 पनि हुन सक्थ्यो। त्यसै गरी यो 1998मा आयात त 125 पनि हुन सक्यो, 1250 पनि हुन सक्यो, 250 पनि हुन सक्यो, 5 पनि 50 पनि लगायत यस्तो अरू थुप्रै भ्यालु हुन सक्यो नि त। ठ्याक्कै तपाईँलाई हेर्नुहोस् त, I by E को रेसियो हेरेर, I by E को रेसियो हेरेर ठ्याक्कै तपाईँलाई 1997 को आयात यति नै हो र 1998 को आयात यति नै हो भनेर भन्न सकिने अवस्था हुँदो रहेछ त? हुँदैन रहेछ नि त। त्यही भएर 1997 र 1998 को आयातको भ्यालुहरू निकाल्न नसकिने भइसकेपछि अब आयात कति प्रतिशतले बढ्यो भन्न सकिन्छ? सकिँदैन। त्यही भएर यसको एन्सर के हो? तथ्याङ्क अपर्याप्त हो। यो अफिसरलाई सोधिसकेका क्वेसन है साथीहरू, विगतमा अफिसरलाई लोकसेवा आयोगले सोधिसकेकै क्वेसन। ल नेक्स्टमा जाउँ। अब कुन वर्षमा निर्यातको तुलनामा आयात सबैभन्दा बढी थियो? निर्यात भनेको तपाईँको एक्सपोर्टसँग इम्पोर्टको तुलना गर्नु पर्यो। एक्सपोर्टको तुलनामा इम्पोर्ट सबैभन्दा बढी। अब एक्सपोर्ट भन्दा इम्पोर्ट बढी हुने बित्तिकै रेसियो त के आयो? ग्रेटर देन 1 आइहाल्यो होइन। अब I by E को भ्यालु म्याक्सिमम कहाँ छ त्यही सोधेको तपाईँलाई। अब I by E को भ्यालु सबै त I by E को भ्यालु यो 1.55 म्याक्सिमम छ, यो कुन वर्षको लागि हो त भन्दाखेरि यो 2001 को लागि हो, ठिक छ। कुन वर्षमा निर्यातको तुलनामा आयात सबैभन्दा बढी थियो भन्दाखेरि हामी के भन्न सक्छौँ? 2001मा चाहिँ के थियो त? निर्यातको तुलनामा आयात के थियो? सबैभन्दा बढी थियो भनेर हामीले भन्न सक्छौँ। अब हेर्नुहोस्, तलको ग्राफले दिएको अवधिमा उत्तीर्ण विद्यार्थीहरूको प्रतिशत देखाउँछ। हेर्नुहोस् है, यहाँ राम्रोसँग हेर्नुहोस् त, यहाँ एउटा ग्राफ छ, यसले दिएको अवधिमा उत्तीर्ण विद्यार्थीहरूको, पास भएका विद्यार्थीहरूको पर्सेन्टेज देखायो। यो ब्ल्याकवाला डटले के देखायो त? बोइजको सङ्ख्या देखायो भने यो जुन इटा छ यसले, यो व्हाइटवाला इटा, यसले गर्ल्सको पास पर्सेन्टेजलाई देखायो। दिएको अवधिमा अनुत्तीर्ण केटाहरूको समग्र प्रतिशत कति हो? ल, अनुत्तीर्ण विद्यार्थीको समग्र प्रतिशत यो के हो त? यो भ्यालु 60-80 भनेको उत्तीर्ण विद्यार्थीहरूको प्रतिशत हो है। त्यसमा पनि ध्यान दिनुहोस् त, दिएको अवधिमा अनुत्तीर्ण केटाहरूको समग्र प्रतिशत कति हो? अनुत्तीर्ण भनेको फेल भएका केटाहरूको समग्र प्रतिशत चाहियो। त्यसमा हेर्नुहोस् त, केटा भनेको त्यो काल अब 50जना पास भएका छन्, हेर्नुहोस् है, 50जना पास भएका छन् भने 50जना के भएका छन्? फेल भएका छन्। 60जना पास भएका छन् भन्नुको मतलब 40जना फेल भएका छन्, किनभने यो त पर्सेन्टेज हो नि त भ्यालु होइन। यहाँनिर 70जना केटा पास भएका छन् भन्नुको मतलब 30जना केटा चाहिँ के भएका छन् त? फेल भएका छन् भन्ने अर्थ आउँछ। यहाँनिर अब तपाईँको 60जना केटा पास भएका छन् भन्नुको मतलब 40जना केटा के भएका छन्? फेल भएका छन् भन्ने अर्थ आउँछ। यहाँनिर 80जना केटा पास भएका छन् भने 20जना केटा के भएका छन्? फेल भएका छन् भन्ने आउँछ। यहाँनिर 50जना केटा पास भएका छन् भन्नुको मतलब कतिजना केटा फेल भयो? 50जना केटा फेल भयो।
पर्सेन्टेजको टोटल त 100 हो। हेर्नुहोस् त 1 2 3 4 5 के छ त 6वटा वर्षहरूको टोटल के भयो त? एउटाको 100 हो भने 6वटाको 600 भयो। इन्टु के गर्नु पर्यो त? 100% गर्नु पर्यो। ठिक छ। यो के आयो त? फेल भएका केटाहरूको समग्र प्रतिशत आयो। ल त्यसो भए अब जोडौँ, हेर्नुहोस् है, 50 50 100, 50 50 100, 40 40 80 र 20ले 100, 200 प्लस 30 230, यो दुईटा जिरो यो दुईटा जिरो काटियो। यो भनेको के आयो त तपाईँको 230 का मुनि के आयो? 6% आयो। ल दुईले काट्छ, दुईले कतिपटक काट्छ? दुईले 115 पटक काट्यो हैन, तल 3 पटक काट्यो। ल 115लाई 3ले भाग गर्दा 3 3 9, 2 बाँकी 25 भयो, 3 8 24, 1 बाँकी 38, 1 का मुनि के भयो त 3% केटाहरू चाहिँ के भएछन् त समग्रमा फेल भएछन् भन्ने सेन्स आयो है। 38 1 का मुनि 3%। अब यहाँ एउटा अप्सन अटेन जस्तो छ। ल 38 1 का मुनि 3% डीमा रहेछ। हाम्रो सही उत्तर के भयो त? 38 1 का मुनि 3 भयो। दिएको अवधिमा अनुत्तीर्ण केटाहरूको समग्र प्रतिशत कति रहेको छ भन्दाखेरि यसरी 38 1 का मुनि 3% भयो है। तपाईँहरूले बुझ्नु भएको छ, भेरी गुड। ल अब हेर्नुहोस् यहाँनिर के भन्यो, अघिल्लो अथवा प्रिभियस वर्षको तुलनामा निम्नमध्ये कुन वर्षमा केटीहरूको कार्य सम्पादन अथवा पर्फर्मेन्समा सबैभन्दा बढी सुधार आएको छ? ल त्यसो भने 1995 हेर्नुहोस् त, 1995 को लागि, त्यसै गरी 1993 को लागि, 1900 के त 97 को लागि र 1996 को लागि हामीले हेर्नु पर्यो है। ल ध्यान दिनुहोस्, एकदमै ध्यान दिनुहोस् त। कार्य सम्पादनमा सुधार भन्नुको मतलब के हो? यहाँनिर केटीहरू अघिल्लो वर्षको तुलनामा कुन वर्षमा बढी चाहिँ के भयो त पास भए हैन, यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त निकाल्नु पर्यो। भनेपछि हेर्नुहोस् त 1995 को कुरा गर्दै हुनुहुन्छ अनि केटीको कुरा छ है त, ध्यान दिएर सुन्नुहोस् है त। 1995मा 80 जना पास भएका थिए भने 1900 त्योभन्दा एक वर्ष अगाडि 1994मा 70 जना पास भएका थिए। ध्यान दिएर सुन्नुहोस् है, पहिला 94मा 70 जना केटी पास भएकोमा 95मा 80 जना केटी पास भएका थिए। कतिजना बढी केटीहरू पास भयो त? 10 जना केटीहरू बढी पास भए। कति भन्दा बढी भन्दाखेरि 70 भन्दा बढी है त, 70 भन्दा बढी भयो। ठिक छ। 1993 को कुरा गरौँ। 1993मा 80 जना केटीहरू पास भएका छन्। यसभन्दा एक वर्ष अगाडि 60 जना केटीहरू पास भएका छन्। पहिला 60 जना पास भएका थिए, अब 80 जना पास भए। कतिजना? 20 जना बढी पास भए। कति भन्दा 20 जना बढी त भन्दा 60 भन्दा 20 जना बढी के भयो त पास भयो। ल 1997 को कुरा गरौँ। 1997मा के भयो त भन्दाखेरि पहिला के थियो, 96मा 50 जना केटी पास भएका थिए भने 97मा 70 जना केटी पास भएका थिए। 50 भन्दा 70 कति बढी? 20 बढी। 20 बढी कति भन्दा भयो त 50 भन्दा भयो। अब 1996 को कुरा गरौँ। 1996मा 95बाट त कार्य सम्पादन हेर्नुहोस् त केटीहरू पास भएको पर्सेन्टेज नै घटाएछ भने यहाँनिर त कार्य सम्पादन सुधार हुँदै हुन्न, यसमा त हिसाब गर्नै परेन। ल अब यसलाई काटकुट पार्नु त 0 0 काट्यो, यो भनेको तपाईँको 1 का मुनि कति भयो? 7 भयो। यो 0 0 काट्यो, 2 1 2, 2 3 के भयो त 6 भयो। यो 0 0 काट्यो, यो भनेको 2 का मुनि कति भयो त साथीहरू? 2 का मुनि 5 भयो। ल तपाईँलाई के चाहिएको भने यो फ्र्याक्सनहरू मध्ये सबैभन्दा बढी कुन हो, त्यसले के जनाउँछ त कार्य सम्पादनमा भएको म्याक्सिमम सुधार देखाउँछ। त्यसमा यो तिनवटा फ्र्याक्सन हेर्नुहोस् त, जुन 7 3 र 5 छ, यसको एलसिएमले सबैलाई मल्टिप्लाई गरौँ त। यसको एलसिएम 105 हो, 7 3 र 5 को होइन, 7 3 21 5 105। ल 105ले सबैलाई के गर्नु त मल्टिप्लाई गरिदिनु त। यति गर्दा तपाईँको 7 1 7, 3 बाँकी 3 बाँकी 35, 7 5 35, यहाँ 15 आयो भ्यालु। यहाँ 3ले कति, 3 3 9 भयो, 1 बाँकी 15 भयो, 3 5 15 भयो। यहाँनिर 5ले कति पटक गयो त भन्दाखेरि 21 पटक गयो, 21 दुना के आयो त 42 आयो। भनेपछि सबैभन्दा म्याक्सिमम भ्यालु कुन रहेछ? यो 2/5 वाला भ्यालु रहेछ फ्र्याक्सनमा। त्यही भएर यो कुन सालको लागि त भन्दा 1997 सालमा चाहिँ के रहेछ, अघिल्लो वर्षको तुलनामा कार्य सम्पादनमा के भएको रहेछ त अधिकतम सुधार भएको रहेछ। सबैभन्दा बढी सुधार अघिल्लो वर्षको तुलनामा कुन वर्षको भएको रहेछ भन्दाखेरि 1997 को भएको रहेछ भन्ने अर्थ चाहिँ यसरी आयो। कसरी आइडिया हुन्छ एलसिएम लिने? अब यो त मैले एलसिएम लिने आइडिया त मैले सुरु क्लासदेखि मेरो भनिरहेको छु। फ्र्याक्सन छ, हो फ्र्याक्सन छ। अब सेम नम्बरले फ्र्याक्सनलाई मल्टिप्लाई, जस्तो मानौँ न कुनै नम्बर छ 2 र 3, कुन ठुलो भन्दाखेरि 3 ठुलो। अब दुइटैलाई 10ले मल्टिप्लाई गर्यो भने एउटा 20 हुन्छ, अर्को 30 हुन्छ। जुन 3को ठाउँमा थियो त्यही नै ठुलो आउँछ नि त होइन। त्यही भएर हाम्रो सजिलोको लागि यो फ्र्याक्सनलाई डाइरेक्ट हेरेर कुन ठुलो भन्नु मल्टिप्लाइड बाई 105 कसरी भयो एकचोटि हेर्नु है त, एकचोटि हेर्नु ल। म एकचोटि फेरि भनिदिन्छु है, फेरि भनिदिन्छु ल। यहाँ हेर्नुहोस्, 1995 होइन, 1993, 1997, यसको निकाल्छु। 1996को निकाल्नु परेन, किनभने 95को तुलनामा 96मा त केटीहरू कम पास भएका छन्, कार्य सम्पादनमा सुधार भएकै छैन, यसलाई हटाइदिएँ है त। ल हेर्नुहोस्, 1995मा 80 जना केटी पास भए। योभन्दा एक वर्ष अगाडि 1994मा 70 जना केटी पास भए। 70 भन्दा 80 कति बढी हो त? 10 बढी हो। 10 बढी कति भन्दा 70 भन्दा है। भनेपछि के भयो त भन्दाखेरि अघिल्लो वर्षको तुलनामा 70को तुलनामा अब के भयो त? 10 आयो। 93को कुरा गर्ने हो भने पहिला हेर्नुहोस् त 92मा 60 जना केटी पास भएका थिए, 93मा 80 जना पास भए। कतिजना? 20 जना बढी पास भए। कति भन्दा 20 बढी त? 60 भन्दा 20 बढी, त्यही भएर 20का मुनि 60 भयो। अब यहाँनिर हेर्नुहोस् त 1997को कुरा गर्नुहुन्छ भने हेर्नुहोस् त विद्यार्थी केटीहरू 50 जना पास भएका थिए 96मा भने 70 जना पास भए, 20 जना बढी पास भए। कति भन्दा त? 50 भन्दा 20 बढी पास भए। ल अब रेसियो लिनुहोस्, 0 0 काटियो, यो 1का मुनि के आयो? 7 आयो। 0 0 काटियो, 0 0 काटियो, 2 1 2, 2 3 के भयो? 6 भयो। 0 0 काटियो भनेपछि माथि 2 बाँकी, तल के भयो त? 5 बाँकी भयो। अब हेर्नुहोस् डेनोमिनेटरमा 7 3 र 5 आयो। अब यो तिनवटा फ्र्याक्सन कुन ठुलो हो त सबैभन्दा भन्ने यत्तिकै थाहा पाउन गाह्रो भयो भने के गर्ने भन्दा यिनीहरूको डेनोमिनेटरको एलसिएम 7 3 र 5को एलसिएमले सबैलाई मल्टिप्लाई गरिदिने है। 7ले पनि 3ले पनि 5ले पनि निशेष भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या 7 3 21 5 105 हो। त्यही भएर मैले सबैलाई के गरेँ? 105ले मल्टिप्लाई गरेँ। सजिलो क्या, मलाई हेर्न सजिलो होस् त्यसको लागि मैले डेनोमिनेटरका नम्बरहरूको एलसिएमले के गरिदिएँ? मल्टिप्लाई गरेँ। यति गर्दा यो कति भयो त भन्दाखेरि 7 1 7, 3 बाँकी 35, 7 5 35 भयो, 3 3 9, 3 5 15 भयो। त्यसै गरी 5ले 21 पटक गयो, 21 दुना के आयो त? 42 आयो। भनेपछि सबैभन्दा ठुलो भ्यालु के आयो? 42 आयो। भन्नुको मतलब यो फ्र्याक्सनहरूमध्ये सबैभन्दा ठुलो फ्र्याक्सन के रहेछ? 2का मुनि 5 रहेछ। अर्थात् 1997 सालमा चाहिँ के भएको रहेछ? अघिल्लो वर्षको तुलनामा केटीहरूको कार्य सम्पादनमा के भएको रहेछ? सुधार भएको रहेछ भनेर चाहिँ यसरी थाहा पाउनु। सर 105मा 100 राखेर मल्टिप्लाई, अरे बाबा यार बेसिक कन्सेप्ट बुझ्नुहोस् न यार। 100 राखेर मल्टिप्लाई गर्दा 3ले 100लाई भाग लाग्छ त? लाग्दैन नि त। नलागिसकेपछि फेरि डेसिमलमा काम गर्नु परेन, गाह्रो भयो कि। त्यही भएर यदि फ्र्याक्सनमा यदि तपाईँको के छ तिनवटा फ्र्याक्सनहरू छ, जस्तो मैले रेसियोमा पनि पढाइसकेको छु, यिनीहरूको के छ यदि के आयो त भन्दाखेरि फ्र्याक्सन रेसियोको रूपमा आयो भने हामीले सजिलोको लागि फ्र्याक्सनको डेनोमिनेटरमा भएका नम्बरहरूको एलसिएमले सबैलाई मल्टिप्लाई गर्यो भने सजिलो भयो नि त। 100ले मल्टिप्लाई गर्यो भने के हुन्छ? 7ले ठ्याक्कै भाग लाग्दैन, 100ले मल्टिप्लाई गर्यो 3ले ठ्याक्कै भाग लाग्दैन, 100लाई 5ले त भाग लाग्छ। यो दुई ठाउँमा त डेसिमल आउने भयो नि त होइन। 100ले मल्टिप्लाई गर्नुभयो सेम नम्बर, आखिर 105 गरेर 100 नै ले नै मल्टिप्लाई गरेर हेर्दा पनि तपाईँको आउने त यही ठुलो आउँछ आउन त अल्टिमेटली। तर हामीलाई के गर्दा सजिलो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो नि त होइन। तर सजिलो के गर्दा हुन्छ भने 7 3 5 तिनवटैले निशेष भाग लाग्ने खालको सङ्ख्याले सबलाई मल्टिप्लाई गरिदिउँ न, सजिलो हुन्छ। त्यो हिसाबले गरेको। 100ले मल्टिप्लाई गर्नुभयो भने कति भयो त भन्दा 7 7 इन्टु 14 98, 14 पोइन्ट समथिङ आउँछ। 3ले 33 पोइन्ट समथिङ आउँछ, 100लाई भाग गर्दा 33.33, 2 बाई 5 इन्टु 100 भनेको 5 बिसौँ 100, 2 बिसौँ 40। त्यसो गर्दा नि आखिर ठुलो त कुन देखिन्छ? 1997कै देखिन्छ। तर डेसिमल एभोइड गर्नु छ यदि तपाईँले भने के गर्नु पर्यो त? डेनोमिनेटरमा हरेक फ्र्याक्सनको डेनोमिनेटरमा भएका नम्बरहरूको एलसिएमले सबैलाई के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। न्युमेरेटरमा 10 राखे पनि अथवा जति सेम नम्बरले मल्टिप्लाई गर्न पाइन्छ। तर के गर्दा सजिलो हुन्छ भन्दा मल्टिप्लाई गर्ने नम्बर यहाँ 7ले पनि भाग जाओस्, 3ले पनि भाग जाओस्, यो तलको 5ले पनि भाग गयो भने त इन्टिजर आउँदैन, सजिलो हुन्छ नि त। त्यही भएर डेनोमिनेटरहरूको एलसिएम बराबरको भ्यालुले मल्टिप्लाई गर्दा बेस्ट हुने भएकोले गर्दा एलसिएम बराबरको भ्यालुले मल्टिप्लाई गरेको, मल्टिप्लाई गर्न चाहिँ जुनसुकै भ्यालुले मल्टिप्लाई गरे पनि हुन्छ।
यो डेनोमिनेटरमा भएको 7 3 10 भन्दा ठुलो जुन कुनै सङ्ख्या 10ले 7 3, हेर्नुहोस् त यो 7 3 5 भन्दा ठुलो 10ले 15ले 20ले 22ले जतिले मल्टिप्लाई गरे पनि हुन्छ हुन चाहिँ, तर सबभन्दा सजिलो के गर्दा हुन्छ त्यो चाहिँ सिकाइराखेको हो नि त मैले त। र त्यसो अब हेर्नु, सफल उत्तीर्ण केटा र केटीहरूको प्रतिशत बिचको फरक कतिवटा वर्षहरूमा के छ त स्थिर रहेको छ। भन्नुको मतलब पास पर्सेन्टेज, बोइजको पास पर्सेन्टेज र गर्ल्सको पास पर्सेन्टेज बिचको डिफरेन्स कतिवटा वर्षमा के छ त फिक्स छ, कतिवटा वर्षमा बराबर छ भनेको कतिवटा वर्षमा बराबर छ यो हेरेर भन्नु त, चित्र हेरेर। पास सफल उत्तीर्ण केटा र केटीहरूको प्रतिशत बिचको फरक जस्तो हेर्नुहोस् त, 60 र 50 छ यहाँ होइन, 60 र 50 10 को फरक भयो, 10 अन्त कहीँ आउँछ, कहीँ पनि 10 आउँदैन। ल यहाँ हेर्नु 80 र 60 20 छ, यहाँनिर 0 भयो, 80 र 60 यहाँ पनि 20 भयो, 70 र 50 यहाँ पनि 20 भयो। ल मान्छे पास पर्सेन्टेज बिचको फरक यहाँ पनि 20 भयो, यहाँ पनि 20 भयो, यहाँ पनि 20 भयो। कतिवटा वर्षहरूका लागि यो स्थिर छ त भन्दा तिनवटा वर्षहरूको लागि यो के रहेछ त स्थिर रहेछ भनेर भन्न सकियो। ठिक छ, पास भएका केटाहरूको प्रतिशत र पास भएका केटीहरूको प्रतिशत कतिवटा वर्षको लागि फिक्स छ भन्दाखेरि साथीहरू तिनवटा वर्षको लागि चाहिँ यो के रहेछ त फिक्स्ड रहेछ भनेर भन्न सकियो। देखाइएको अवधिमा कतिवटा वर्षहरूमा केटाहरूको उत्तीर्ण प्रतिशत बढ्दा केटीहरूको पनि बढेको थियो वा केटाहरूको उत्तीर्ण प्रतिशत घट्दा केटीहरूको पनि घटेको थियो? ल भन्नुहोस्, देखाइएको अवधिमा यहाँ जुन अवधि दिएको छ 1992 देखि 1997, यो अवधिमा कतिवटा वर्षहरूमा केटाहरूको उत्तीर्ण प्रतिशत बढ्दा केटीहरूको पनि बढेको थियो वा केटाहरूको उत्तीर्ण प्रतिशत घट्दा केटीहरूको पनि घटेको थियो? 92 हेर्नुहोस् त, यो 92बाट 93मा, यो 93मा आउँदै गर्दा केटीहरूको पास पर्सेन्टेज पनि बढ्यो, केटाहरूको पनि बढ्यो। अब के भयो त केटीहरूको घट्यो, केटाहरूको बढ्यो, केटाहरूको बढ्यो, केटीहरूको घट्यो, केटीहरूको बढ्यो, केटाहरूको घट्यो। अब फेरि के भयो त हेर्नुहोस् त, केटाहरूको बढ्यो, केटीहरूको घट्यो, अनि केटीहरूको अब बढ्दा फेरि केटाहरूको घटेको छ भनेपछि एउटै वर्षमा मात्रै हेर्नुहोस् त, यो 1993मा मात्रै के छ त तपाईँको केटाहरूको पास पर्सेन्ट अघिल्लो वर्षको तुलनामा बढ्दा केटीहरूको पनि के भएको थियो, बढेको थियो। अब केटाहरूको घट्दा केटीहरूको पनि घटेको अथवा केटाहरूको बढ्दा केटीहरूको पनि बढेको अरू कुनै वर्षमा छ त छैन। त्यही भएर यसको सही उत्तर के भयो त 1 भयो है। यसको करेक्ट एन्सर कति भयो त भन्दाखेरि 1 भयो। अनुत्तीर्ण केटी र अनुत्तीर्ण केटाहरूको औसतको अनुपात कति हुन्छ अरे? फेल भएका केटी र फेल भएका केटाहरूको औसतको अनुपात कति हुन्छ? ल अनुत्तीर्ण केटी हेर्नुहोस् त, 60 जना केटी चाहिँ के भएका छन्, 60 जना केटी चाहिँ के भएका छन् त यहाँनिर पास भएका छन् भने 40 जना केटी फेल भए। 80 जना केटी पास भएका छन् भन्नुको मतलब 20 जना केटी फेल भए। 70 जना केटी पास भएका छन् भन्नुको मतलब 30 जना केटी के भयो त फेल भए। 80 जना केटी पास भएका छन् भन्नुको मतलब 20 जना केटी फेल भए। 50 जना केटी पास भएका छन् भन्नुको मतलब 50 जना केटी फेल भए। त्यसै गरी तपाईँको 70 जना केटी पास भएका छन् भन्नुको मतलब 30 जना केटी फेल भए। यो के भयो त डिभाइडेड बाई 6वटा वर्षहरूको लागि डिभाइड बाई 6 गर्यो भने औसत के आयो, फेल पर्सेन्टेज आयो कि आएन? ल जोड्नुहोस् अब 50 30 80 20 100 40 30 70 र 20 ले 90, यो भनेको कति आयो त भन्दा 190 का मुनि के आयो, 6 आयो। यो के भयो त भन्दा फेल भएका केटीहरूको एभरेज भयो। अब फेल भएका केटाहरूको एभरेज कति हेर्नुहोस् त, अघि नै निकालेको छ, त्यही पनि फेरि पनि गरिदिन्छु। 50 जना केटा चाहिँ के भएका छन्, पास भएका छन् भने 50 जना फेल भए, किनभने यो त पर्सेन्टेज हो। त्यस गरी 60 जना केटा पास भएका छन् भन्नुको मतलब 40 जना फेल भए। 70 जना केटा पास भएका छन् भन्नुको मतलब 30 जना केटा के भयो त फेल भए। 60 जना केटा पास भएका छन् भन्नुको मतलब 40 जना केटा के भयो त फेल भए। 80 जना केटा पास भएका छन् भन्नुको मतलब 20 जना केटा फेल भए र 50 जना केटा पास भएका छन् भन्नुको मतलब 50 जना केटा फेल भए। यो पनि डिभाइडेड बाई के गर्ने हो त 6 गर्ने हो। ल रेसियो लिँदा 50 50 100, त्यसै गरी 40 40 80 र 20 ले 100 230 का मुनि के आयो 6 आयो। यो एभरेज आयो 230 का मुनि 6। अब फेल भएका केटीको 190 का मुनि 6 भयो, is to fail भएका केटाको कति भयो त 230 का मुनि 6 भयो। रेसियोमा 6 6 काट्दा भइहाल्यो, 0 0 काट्दा भइहाल्यो। यति गर्दा यो तपाईँको के आउँछ 19:23 आउँछ है त। कहाँ छ त 19:23, अप्सन सीमा छ। त्यही भएर हाम्रो सही उत्तर अप्सन सी भयो।
एभरेज भनेको sum of terms by number of terms होइन। त्यही भएर हेर्नुहोस् त कतिवटा डाटा लिएको छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा वर्षको डाटा लिएको छ नि त। त्यही भएर औसत निकाल्न त के हो, छवटा वर्षहरूको छले भाग गरेको। एभरेज भनेको sum of terms by number of terms होइन, हो नि। त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि छले भाग गर्नुको कारण चाहिँ त्यो हो, किनभने औसत निकाल्नु भनेको छ नि त, त्यही भएर। अब अर्को हेर्नुहोस्, तलको चित्रमा दिएका वर्षहरूमा दुईवटा कम्पनीको निर्यात र आयातको अनुपात ई बाई आईको रेसियो हो, I by ईको होइन है। निर्यात भनेको एक्सपोर्ट बाई इम्पोर्टको रेसियो हो यो चाहिँ दुईवटा कम्पनीको लागि। स्क्वायरवाला कम्पनी भनेको बी हो, यो तपाईँको इटावाला कम्पनी भनेको ए हो है। ल यसरी दिएको छ यो ratio I by E by आईको ratio. कुन वर्षमा कम्पनी बीको आयात र निर्यात बिचको अन्तर सबैभन्दा बढी थियो भन्न सकिन्छ? कुन वर्षमा कम्पनी बी भनेपछि यो यसमा हेर्नु पर्यो होइन, यसमा हेर्नु पर्यो, यसमा हेर्नु पर्यो, यसमा हेर्नु पर्यो। कुन वर्षमा आयात र निर्यात बिचको अन्तर होइन, यहाँनिर यो दिएको रेसियो त ई बाई आईको, ई बाई आईको, यो ई र आईको डिफरेन्स चाहिँ तपाईँको मिनिमम कुन वर्षमा थियो निकाल्नुहोस् भनेर यसले भन्छ। यो निकाल्नु सम्भव छ भन्नु त मलाई ई बाई आईको भ्यालु दिएको छ, रेसियो दिएको छ। अब ई को र आईको इन्डिभिजुअल भ्यालु दिएको छ र छैन। ई र आईको इन्डिभिजुअल भ्यालु दिएको भए एक्सपोर्ट र इम्पोर्टको चाहिँ के त यति यति भ्यालु हो भनेर डिफरेन्स यसमा मिनिमम भन्न सकिन्छ। तर जस्तो अघि मैले भने जस्तै यो 0.25 छ नि, यो 0.25 यसलाई त हामी के लेख्न सक्छौँ त, यो भनेको त 25 का मुनि के त 100 हो भनेर पनि लेख्न सक्छौँ। अब यसलाई त अझै के लेख्न सकिन्छ, 25 को डबल 50 का मुनि 200 बराबर पनि लेख्न सक्छौँ। यसलाई त हामी 25 एकान 25 25 चौको 100 एका मुनि 4 पनि लेख्न सक्छौँ। यसलाई 10 का मुनि 40 पनि लेख्न सक्छौँ। जसरी पनि एक्सप्रेस गर्न सकियो नि त होइन। त्यही भएर यति नै एक्सपोर्ट हो, यो रेसियो हेरेर यो वर्षको लागि यति नै एक्सपोर्ट हो अथवा यति नै इम्पोर्ट हो भनेर ठोक्का गरेर भन्न सक्ने अवस्था छ त छैन। जब एक्सपोर्ट र इम्पोर्टको एक्चुअल भ्यालु नै हामीलाई थाहा छैन भने एक्सपोर्ट र इम्पोर्टको भ्यालुको डिफरेन्स चाहिँ कुनमा मिनिमम आउँछ हामी भन्न सक्छौँ त? सक्दैनौँ। यसको लागि तथ्याङ्क के छ त? अपर्याप्त छ है त, डाटा इनएडिक्वेट छ। कम्पनी बी को लागि कतिवटा वर्षहरूमा निर्यात आयात भन्दा बढी छ? कम्पनी बी भनेपछि यो भयो। कम्पनी बी को लागि कतिवटा वर्षहरूमा निर्यात आयात भन्दा बढी छ। तपाईँलाई दिएको के को रेसियो हो यो? ई बाई आईको रेसियो हो के? यो दिएको त एक्सपोर्ट टु इम्पोर्टको रेसियो। अब निर्यात आयात भन्दा बढी भन्नुको मतलब यो रेसियो के हुनु पर्यो? ग्रेटर देन 1 हुनु पर्यो। कम्पनी बी को लागि यो भयो 1 को लाइन भनेपछि ग्रेटर देन 1 भनेको त यहाँ छ, यहाँ छ 1.25 छ। कुनमा? 2000 र 2002 मा कतिवटा वर्षहरूमा, दुईवटा वर्षहरूमा कम्पनी बी को लागि निर्यात के छ? आयात भन्दा बढी छ। कम्पनी बी को लागि कतिवटा वर्षहरूमा निर्यात आयात भन्दा बढी छ। तपाईँलाई यो के को रेसियो दिएको छ? निर्यात र आयातको रेसियो दिएको छ, ई बाई आईको रेसियो दिएको छ होइन। अब हेर्नुहोस्, निर्यात आयात भन्दा बढी हुने हो भने हेर्नुहोस् त, यदि यो भ्यालु चाहिँ यो भन्दा बढी हुने हो भने त, जस्तो हेर्नुहोस् त, मानौ यो 2 यो 1 भयो भने यो 2 भयो, यो 4 यो 2 भयो भने यो 2 भयो, यो 5 अनि यो 2 भयो भने यो 2.5 भयो। जसरी पनि माथिको भ्यालु तलको भ्यालुभन्दा ठुलो छ भने त यो भ्यालु त के आउँछ? यो फ्र्याक्सनको भ्यालु त जहिले पनि ग्रेटर देन के आउनु पर्यो? 1 नै आउनु पर्यो। भन्दै कम्पनी बी को लागि कम्पनी बी भनेपछि यो स्क्वायरवालामा हेर्नु पर्यो, ई बाई आईको भ्यालु कतिवटा वर्षमा ग्रेटर देन 1 छ त भन्दा यो ई बाई आईको रेसियो यो त 1 को लाइन भइहाल्यो। भनेपछि ई बाई आईको भ्यालु यो 1.25 छ। हेर्नुहोस् त, एउटा 2002 मा र अर्को सरी एउटा 2000 मा र अर्को 2002 मा के छ? ई बाई आईको भ्यालु 1.25 छ, ग्रेटर देन 1 छ कि छैन? त्यही भएर कतिवटा वर्षहरूमा त दुईवटा वर्षहरूमा के छ त? निर्यात आयात भन्दा बढी छ कम्पनी बी को लागि भनेर यसरी भनिएको। अब हेर्नुहोस्, सन् 2000 मा कम्पनी ए को आयात रु 378 करोड थियो। त्यो वर्ष कति रकम बराबरको निर्यात भएछ भनेको छ। सन् 2000 मा कम्पनी ए भनेपछि यो स्टार मतलब यो तपाईँको इटावाला हेर्नु पर्यो। सन् 2000 मा हेर्नुहोस् त, सन् 2000 मा ई बाई आईको भ्यालु कति छ त? ई बाई आईको भ्यालु त हेर्नुहोस् त कति छ? 1 छ। अब त्यसो भने आयात भनेको इम्पोर्ट चाहिँ 378 करोड थियो भने एक्सपोर्ट भनेको 1 इन्टु इम्पोर्ट 378 भनेपछि एक्सपोर्ट पनि के भयो त? 378 करोड नै भयो है। एक्सपोर्ट पनि के भयो त? 378 करोड नै भयो।
के भनेको छ हेर है। सन् 2000मा कम्पनी ए को आयात रु 378 करोड हो भने त्यो वर्ष कति रकम बराबरको निर्यात भएछ है। अब यो दिएको भ्यालु 2000मा हेर्नुहोस् त, 2000मा के छ? कम्पनी ए भनेको त यो इटावाला हो, यसको रेसियो ई बाई आईको कति छ? 1 छ। एक्सपोर्ट बाई इम्पोर्टको रेसियो कति छ त? 1 छ। कम्पनी ए को कुनमा? 2000, सन् 2000मा। अब हेर्नुहोस्, अब आयात 378 करोडको भयो, ई बाई आयात इम्पोर्ट त 378 करोडको भएको छ, यो बराबर के भयो त? 1 भयो। भनेपछि एक्सपोर्टको भ्यालु 378 इन्टु 1 भनेको 378 करोड नै भएन र? 378 करोड। अथवा यहाँनिर ई बाई आईको भ्यालु 1 छ भनेको मतलब इम्पोर्ट र एक्सपोर्टको भ्यालु बराबर हुनु परेन 1 आउनको लागि। त्यही भएर आयात 378 करोडको छ भने निर्यात पनि के हुन्छ? 378 करोडकै हुन्छ भन्न खोजेको है त। ल अब हेर्नुहोस् यो क्वेसन के छ, कुन वर्षहरूमा कम्पनीहरूको निर्यात र आयातको अनुपातको अन्तर न्यूनतम छ? कुन वर्षहरूमा कम्पनीहरूको के त निर्यात र आयातको के छ त अनुपातको अन्तर न्यूनतम छ? ल हेर्नुहोस्, भनेको तपाईँलाई के भन्दैछ भनेदेखि ई बाई आइएफए निर्यात र आयातको अनुपात कम्पनी ए को लागि यो भयो, ई बाई आइएफबी हेर्नुहोस् त, ई बाई आइएफबी कम्पनी बी को लागि निर्यात र आयातको अनुपात यो भयो। यो दुईटाको भ्यालु के चाहियो त? मिनिमम चाहियो तपाईँलाई है त, मिनिमम चाहियो भनेपछि ग्राफबाट थाहा हुन्छ मिनिमम कहाँ छ। हेर्नुहोस् यहाँनिर ठुलो छ, यहाँनिर ठुलो छ, यहाँनिर ठुलो छ। जस्तो हेर्नुहोस् त यहाँनिर 1.25 भयो एउटाको ई बाई आईको रेसियो, अर्कोको के भयो त ई बाई आईको रेसियो 1 भयो, भनेपछि 0.25 को डिफरेन्स। फेरि यहाँनिर पनि के छ त 1.25 र 0.25 को डिफरेन्स छ भनेपछि कति कुन कुन वर्षहरूमा भन्दाखेरि सन् 2000 र सन् 2002मा के छ त कम्पनीहरूको निर्यात र आयातको अनुपातको अन्तर न्यूनतम छ भन्न पाइयो। यस हिसाबले तपाईँको सही उत्तर के भयो त? अप्सन ए भयो। अब हेर्नुहोस्, सन् 1998मा कम्पनी ए को निर्यात कम्पनी बी को भन्दा दोब्बर भयो अरे। सन् 1998मा कम्पनी ए को निर्यात भनेको एक्सपोर्ट अफ कम्पनी ए चाहिँ के भयो त? एक्सपोर्ट अफ कम्पनी बी को के भयो त? दोब्बर भयो। यदि त्यस वर्ष कम्पनी ए को आयात रु 400 करोड थियो भने त्यस वर्ष कम्पनी बी को आयात लगभग कति थियो भन्दैछ। र त्यसमा अब हेर्नुहोस्, 1998 को कुरा गर्दैछौँ है त। कम्पनी ए भनेपछि यहाँ हेर्नुहोस्, यो भनेको के हो भन्दाखेरि यो भनेको export of company A by import of company A, यो भ्यालु भनेको यसमा कति छ? 0 पोइन्ट कति छ त? सरी, यो के को? बी को है, यो बी को। र export of company B by import of company B, यो भ्यालु भनेको चाहिँ यहाँ हेर्नुहोस् त, अब 1998मा हेर्नुहोस् त, एक्सपोर्ट यो भ्यालु भनेको कम्पनी ए को export of company A by import of company A भनेको यसको भ्यालु कति छ? 1.75 छ। 1998मा export of company B by import of company B यसको भ्यालु कति छ? 0 पोइन्ट के छ? 75 छ। ठिक छ। ल एक्सपोर्ट अफ कम्पनी ए भनेको 1.75, हेर्नुहोस् त, एक्सपोर्ट अफ कम्पनी ए भनेको 1.75 इन्टु इम्पोर्ट अफ के हो त कम्पनी ए भयो, equals to 2 into export of company B भनेको 0.75 इन्टु 0 पोइन्ट के त 75 इन्टु के हो त इम्पोर्ट अफ कम्पनी बी हो। ठिक छ, into import of company B हो। ठिक छ, यति कुरा बुझ्नुभयो भन्नुहोस् त? यति लेखेकोसम्म क्लियर छ? मैले एक्सपोर्टलाई इम्पोर्टको टर्म्समा लाँदैछु किनभने मलाई कम्पनी बीको इम्पोर्ट अथवा आयात चाहिएको छ। ल त्यसो भने अब के गर्ने? ल हेर्नुहोस् त, यो भनेको 1.75 छ। हेर्नुहोस् त, 1.75 छ, 100ले मल्टिप्लाई गरिदिनु है, बोथ साइडमा 100ले मल्टिप्लाई गरिदिनु भयो भने 1.75 भनेको 175 भयो into import of company A. हेर्नुहोस् त, 1998मा इम्पोर्ट अफ कम्पनी ए कति छ? 400 छ, डिभाइडेड बाई यता 2, अब यता इन्टु 100 गरेपछि यहाँ पनि इन्टु 100 गर्दा 0.75 इन्टु 100 भनेको त 75 हुने भयो नि त। यो चाहिँ के भयो त? इम्पोर्ट अफ कम्पनी बीको भ्यालु हुने भयो। यो स्टेप पनि बुझ्नुभयो कि बुझ्नु भएन? मैले के गरेँ, यहाँ बोथ साइडमा 100ले मल्टिप्लाई गरेँ, बोथ साइडमा 100ले मल्टिप्लाई गऱ्यो भने 1.75 इन्टु 100 भनेको 175, 0.75 इन्टु 100 भनेको 75ले यता आएर भाग गर्ने भयो। ल काटकुट पार्नुहोस्। 25ले कति पटक काट्छ त? पञ्चे 6 पटक काट्यो, 25ले 3 पटक काट्यो, 2ले कति पटक काट्यो त भन्दाखेरि 2ले 200 पटक काट्यो, ठिक छ, 2ले 200 पटक काट्यो। 25 साता हो नि त, छैन नि त, 25 छका त 150 मात्रै हो, 7 पटक काट्यो है। 25ले कति पटक काट्यो त? 7 पटक काट्यो। अब 7 दुना 1400 by 3। Import of company B भनेको कति आयो त तपाईँको? 1400 बाई के आयो? 3 आयो। 3 चौको 12, 2 बाँकी 20, 3 छका 18, 2 बाँकी 20, 3 छका 18, 2 बाँकी, भनेपछि 2का मुनि 3 भनेको 0.67 भयो। भनेपछि 66.67 करोड भनेको अप्सनको कुनसँग नजिक छ त? लगभग भनेकोले गर्दा यो 470 करोडसँग नजिक छ। त्यही भएर इम्पोर्ट अफ कम्पनी बी यो वर्षमा कति रहेछ? 470 करोड रहेछ भनेको।